जस्तै सरकारले अहिले खास गरी वित्तीय अपराधको एउटा घटना, खास गरी बिमा क्षेत्रमै भनौँ, अहिले त्यो क्षेत्रभित्रको एउटा मुद्दा लिएर विशेषमा पुग्यो र 106 अर्बको दाबी गरिएको छ र यो बिगो दाबी पनि दोब्बरले 212 अर्बको बिगो दाबी गरेर सरकारले मुद्दा दायर गरेको छ। के यो अब नेपालको वित्तीय अपराधमा सरकारले उत्खनन गरेको एउटा नयाँ अपराध थियो कि अर्थात् स्टन्ट थियो भन्ने छ क्या सर? वास्तवमा यो के हो सर?
होइन, स्टन्ट चाहिँ भन्नु मिल्दैन। यो हामीले कसरी हेर्नुपर्छ भनेपछि नेपालकै इतिहासकै सबभन्दा ठुलो आर्थिक अपराधको रूपमा हामीले हेर्न सक्छौँ।
हजुर,
यो इतिहासमै भन्छु म, र भविष्य पनि यति ठुलो हुन्छ कि हुन्न त्यो त्यति सहज चाहिँ छ जस्तो मलाई लाग्दैन, होइन?
हजुर, हजुर,
र यी व्यक्तिहरू पनि को हुन् भनेपछि पार्टीहरू जोड्ने, सरकार बनाउने, मन्त्री बनाउने, मन्त्री बिगार्ने र सत्ता नै सञ्चालन गर्ने व्यक्तिहरू हुन्। यसले गर्दा एउटा फाइदा के हुन्छ भनेपछि भविष्यमा जुन किसिमको यिनीहरूले दबदबा बनाएको थिए त्यसमा केही न केही नियन्त्रण चाहिँ आउला। तर सरकार त्यो सबैले फेरि चाहे त्यो सञ्चार माध्यमहरू होला या जनताहरू छन्, उनीहरूले फेरि क्लोजली हेर्नुपर्छ।
हजुर,
यिनीहरूको ठाउँमा फेरि अर्को व्यक्ति स्थापित नहोस्, त्यहाँ चाहिँ क्लोजली मोनिटर गर्न जरुरी पनि छ फेरि।
हजुर। मल्ल सर, जस्तै अब यहाँ बीमा प्राधिकरण, त्यसपछि नेपाल पुनर्बिमाका कुरा होला, अनि त्यसपछि धितोपत्र बोर्ड, खास गरी यी अड्डा अर्थात् यी निकाय, यी नियमनकारी निकायका मानिसहरू नै यो मौनता भएको जस्तो देखिन्छ र यो कानुनी छिद्रमा टेकेर नि यति ठुलो बदमासी भएको हो भनेर भनिएको छ। यहाँ सबभन्दा जिम्मेवार को जस्तो लाग्छ सरलाई?
होइन, मौनता भन्नै मिल्दैन कि यो त के हो भने चाहिँ मिलिभगत हो।
हजुर,
यो राजनीतिज्ञ योजनाबद्ध हो, किनकि जति पनि हामीहरूले जुन तपाईँले भनेका संस्थानहरू छन् ती संस्थामा लिएर आएका व्यक्तिहरू ती अहिले मुद्दा चलाएका व्यक्तिहरूले नै टिपेर ल्याएर त्यहाँ राखेको भन्ने कुरा अरूले भन्नै पर्दैन।
भने यो योजनाबद्ध नै हो। हजुर,
मिडियाले डे वानदेखि नियुक्तिको भए दिनदेखि नै आवाज उठाइरहेछ।
हजुर,
यो के हो भनेपछि यी अहिले मुद्दा चलाएका व्यक्ति र यी पदमा लिएर आएका व्यक्ति र जुन राजनीतिक तहमा नेतृत्व तहमा यो बसेका जुन राजनीतिकहरू छन् नि, यिनीहरूकै एउटा जुन गिरोह जस्तै भन्छु म त, यो गिरोह नै हो यो।
हजुर,
त्यसले गर्दा के छ भनेपछि यसको सबभन्दा ठुलो दोषको भागी कसले लिनुपर्छ भनेपछि, किनकि अल्टिमेटली अपोइन्ट त दलालले गर्न सक्दैनन्, होइन?
हजुर, हो,
यिनीहरूलाई नियुक्ति दिने या यिनीहरूलाई त्यहाँ जिम्मेवारीमा ल्याएर राख्ने भनेको त सरकारी नेतृत्वहरू हो।
हजुर,
सबभन्दा बढी ठुलो दोष कसले भोग्नुपर्छ भनेपछि तपाईँको राजनीतिक नेतृत्वहरूले भोग्नुपर्छ भन्छु म।
हजुर। भनेपछि यो अहिले चाहिँ जस बीमा प्राधिकरण होला, धितोपत्र बोर्ड होला, नेपाल पुनर्बिमा होला या यी निकायहरूमा नियुक्त भएका मानिसहरू एउटा मोहरा हुन्। ती मोहरालाई चाहिँ अब दलहरूले नियुक्त गरे र ती मोहराहरूले दलालहरूको काम गरे भनेर भन्यो भने
हो, बिल्कुल सही हो, तपाईँले भनेकै ठिक हो। किनकि यिनीलाई नियुक्ति मात्रै होइन कि यिनलाई छानेर लिएर आउने काम पनि तिनले गरी मोहरा हुन् कि मोहरा भन्दैमा तपाईँको छुट चाहिँ यिनीहरूले पाउँदैनन्।
हजुर,
यो अपराध गर्नुको लागि र अपराधमा सहजीकरण गरिदिनुको लागि उनीहरूले आफ्ना मान्छेहरू लिएर राखिदिएका हुन् त्यहाँ। ती फेरि इनोसेन्ट पनि होइनन्, जो त्यहाँ जिम्मेवार लिएर बसेका मान्छेहरू छन् ती इनोसेन्ट होइन, ती मोहरा पनि भन्न मिल्दैन।
हजुर,
ती चाहिँ तपाईँको उनीहरूका यो प्यादा भन्ने हुन्छ, मोहरा भन्दा पनि प्यादा खटाइएका पात्र हुन् तिनीहरू, त्यो स्वार्थको लागि खटाइएका पात्र हुन्।
प्यादा कारिन्दा जस्तो खटाइएका पात्र हुन्। हजुर,
तिनीहरू चाहिँ अननोन छैनन्, तिनलाई केही जानकारी छैन भने भन्न मिल्दैन। हो, यही जुन हामीले जुन तिनवटा ग्याङको कुरा गऱ्यौँ नि, तिनवटा सर्कलको, ती तिनवटा सर्कल मध्येको लाई सहजीकरण गर्नको लागि ल्याएको तिनीहरूलाई त्यहाँ।
हजुर। भनेपछि अब अनुसन्धान दीपक भट्ट र त्यसपछि सुलभ अग्रवाल लगायतका धेरै मानिसहरू छन्, ती मात्रै होइन, तिनलाई नियुक्त गर्नेहरूमाथि पनि अनुसन्धान चाहिँ सोचिनुपर्छ भन्ने कुरा कति सान्दर्भिक हो सर?
होइन, सोचिनुपर्छ। यो के छ भने तपाईँको अनुसार यो हामीहरू के सोच्छौँ भनेपछि अहिले मुद्दा अदालतमा गयो, मुद्दा अदालतमा गइसकेपछि पनि टुङ्गेको हुँदैन, किनकि सर धेरै पाटाहरू अहिले पनि बाँकी हुन्छन्।
हजुर,
तपाईँले हेर्नुभएको होला दुईजना पौडेलहरूको जुन मुद्दा चलिरहेको छ नि, 6 कि 7वटा मुद्दा तपाईँको एकपछि अर्को गइरहेको छ, होइन?
हजुर, हजुर।
यसको फैलावट चाहिँ बढाउनुपर्छ, किनकि यसको दायरा यति मात्रै हो कि यसको दायरा अरू फैलिएको छ कि जुन पार्ट चाहिँ अहिले इन्भेस्टिगेसनमा नआएको छ कि, त्यसले गर्दाखेरि के हो भनेपछि यो दायरा चाहिँ फैलाउनुपर्छ भन्छु म।
भनेपछि जस्तै प्रहरीले जुन अनुसन्धानको पार्टमा जे ढङ्गले गरिरहेछ सम्पत्ति शुद्धिकरण विभागसँग र यो अनुसन्धानको पार्टलाई जसरी बढाइरहेको छ, यदि राजनीति छत्र छाया र त्यसको प्रभाव नहुने हो भने यस्ता अझ ठुला अपराधहरू पनि उत्खनन गर्न सक्दो रहेछ भनेर एउटा अर्को कोणबाट भन्यो भने कति सान्दर्भिक हुन्छ सर?
बिल्कुल ठिक भन्नुभयो तपाईँले। यो समस्या के हो भनेपछि ठुला अपराध कसले गर्छ भनेपछि राजनीतिक संरक्षण र राजनीतिक मिलोमतोमा भएका जति पनि हामीले देखिरहेको छौँ कि र समस्या के हुन्छ भनेपछि प्रहरीले त्यो क्यापेसिटी छ, हाम्रो मनी लन्ड्रिङ डिपार्टमेन्टमा पनि प्रहरीकै युनिट हो, त्यहाँ पनि प्रहरीकै ठुलो युनिट छ।
हजुर,
एक्चुअली के भनेपछि आफू पनि सिआइबीमा बसेकोले मलाई के थाहा छ भने प्रहरीको ठुलो क्यापेसिटी छ कि इन्भेस्टिगेसन गर्न सक्ने।
हजुर
समस्या के हुन्छ भनेपछि
हजुर
जुन हाम्रो गृहको नेतृत्व होला या राजनीतिक नेतृत्व होला, सरकारका प्रमुख होलान्, उनको सहयोग नभएसम्म तपाईँकोले यो तहका अनुसन्धानमा चाहिँ प्रहरीले हात हाल्न सहज हुँदैन। किनकि तपाईँलाई हल्का कुरा बुझ्दाखेरि पनि कसरी बुझ्न सक्नुहुन्छ भने यो बदमासीको छानबिन त पहिला राष्ट्र ब्याङ्कले गरेकै हो नि त, र प्रक्रिया कारवाही अगाडि बढाउनुको लागि मनी लन्ड्रिङ डिपार्टमेन्टमा पठाएकै हो नि, होइन?
हजुर हो हजुर हो
मनी लन्ड्रिङले के गर्न नसकेर तपाईँको फेरि राष्ट्र ब्याङ्कमा पठाएर थन्केको हो नि त, अहिले आएर मात्रै खुलेको हो नि त।
हजुर
यो के हो भनेपछि जबसम्म तपाईँको पछाडि राजनीतिक के भन्छ आड भरोसा हुँदैन तबसम्म बढ्न सक्दैन। यो बिचबिचमा पनि हामीले देखेका छौँ। त्यसको इक्जाम्पल तपाईँले दुई तिनवटा हेरेपछि बुझ्न सजिलो पनि हुन्छ कि, किन भुटानी शरणार्थी जब राजनीतिक नेतृत्व ब्युरोक्रेटका ठुलो मान्छेतिर सोझियो, थप सोझियो नि, सोझेपछि पुलिसका तिनवटा यो उपत्यका प्रमुख, त्योपछि भ्याली र जिल्लाका मान्छे रातारात लखेटेको होइन भन्नुहोस् त।
हजुर हजुर हो हो सर
हो, त्यो एउटा घटना। अर्को कुरा तपाईँलाई याद होला, त्यही मनोज केसी डिआइजी भएर सिआइबीमा लिएर आएर फेरि त्यही कुरा उत्खनन गर्दाखेरि उहाँले फेरि एकाडेमी लखेटेको होइन भन्नुहोस् त।
हजुर।
अहिले उहाँ एआइजी भएर त्यही आउनु भएको छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको नेपाल जस्तो ठाउँमा जबसम्म तपाईँको सरकारले या जुन तपाईँका जुन मन्त्रालयका प्रमुखहरू या मन्त्रीहरूले तपाईँले सहयोग गर्नु हुँदैन तबसम्म तपाईँ अगाडि चाहिँ बढ्न त्यति सहज चाहिँ हुँदैन है। फेरि
भनेपछि अहिलेको गृह प्रशासन अथवा गृहको नेतृत्वले अहिले हाम्रो प्रहरीलाई चाहिँ हरेक अपराधको अनुसन्धान गर्नका लागि कुनै हस्तक्षेप गरेको छैन र प्रहरीले चाहिँ निर्बाध रूपले अहिले अनुसन्धान गरिरहेकै कारणले यति ठुलो चाहिँ स्क्यान्डल बाहिर आएको हो भन्यो भने सर?
त्यो चाहिँ किन भन्न मिल्छ भने तपाईँको अहिलेको जुन यो पोलिटिकल जुन परिवर्तन छ या तपाईँको आन्दोलन जुन भयो नि, त्यसको उद्देश्य के हो भनेपछि राजनीतिकहरूले अति गरे है भन्ने थियो।
हजुर हजुर
त्यसको उदाहरण त यो हो नि त, होइन?
हजुर
र त्यही परिवर्तनबाट जन्मेको अहिले पार्टी हो र उनको उद्देश्य उनीहरूको फेरि के छ भने तपाईँको यस्ता ठुला मुद्दाहरू चलाउनु पर्ने, जुन लुकेका छिपेका जुन रोकिएका मुद्दाहरू चाहिँ चलाउनु पर्ने भन्ने जिम्मेवारी नै दिएर पठाएको छ नि अहिले जनताले, जनताको म्यान्डेट त्यही हो नि त।
हजुर
त्यसले गर्दाखेरि के छ भनेपछि अहिले यस्ता मुद्दाहरू जुन अगाडि बढिरहेछन् ती पोलिटिकल पार्टीहरू तपाईँको कता कता हराएका छन्, एकदम कमजोर छन्। त्यो बदमासी गर्नेहरू त ठाउँमा छैन नि त अहिले, दरो विपक्षको रूपमा पनि छैनन्।
हजुर
त्यसले गर्दाखेरि के छ यस्ता मुद्दाहरू अगाडि बढिरहेछन्। र यहाँ एउटा कुरा चाहिँ विचार गर्नुपर्छ है, तपाईँको यदि मुद्दा अनुसन्धानहरू भइरहेछ भनेपछि कानुनको दायराभित्र बसेर गर्नुपर्छ। यसबाट तपाईँको कहीँ न कहीँ राजनीतिक स्वार्थ पूर्तिको कुराहरू या तपाईँको राजनीतिक जुन यो फाइदाको कुराहरू गर्छ नि, त्यतातिर चाहिँ मोटिभेट गर्न यो राजनीतिक दलहरू लाग्नुहुन्न है।
हजुर
कानुनको दायराभित्र अनुसन्धान गर्न दिउँ, त्यो दायराभित्र गर्न दिएपछि के हुन्छ, प्रहरीले गर्न सक्ने फेरि क्षमता नभएको पनि हो भने गर्न सक्छ उसले अनुसन्धान यस्ता।
हजुर। मल्ल सर, जस्तै यो अब यति ठुला माफियाहरू जसले त अब हिजो अडियो काण्ड पनि बाहिरिएको थियो, हतियार खरिद गर्नका लागि बजेटसम्म विनियोजन गराउन सक्थे, अब सल्लाहकारै जस्ता थिए एक ढङ्गले हेऱ्यो भने अदृश्य सल्लाहकार, तिनै सल्लाहकारहरू यसरी चाहिँ यति ठुलो ऊ चाहिँ के अरे स्क्यान्डलमा पक्राउ पर्दा पनि उनीहरूलाई चाहिँ सल्लाह दिने सल्लाह लिने ती हिजो दलका नेताहरूको कहीँ पनि नाम जोडिएको देखिन्न। कति धेरै सुरक्षित भएका हुन् या यो उनीहरू यो असम्बन्धित छन् कि किन ती दलका नेताहरू यो प्रसङ्गमा यो घटनामा किन कतै पनि भेटिन्न, किन नभेटेको होला सर खास चाहिँ?
फेरि यो एउटा हो, एउटा हाम्रो इन्भेस्टिगेसनमा एउटा समस्या छ कि, किनकि विकलहरूको इन्भेस्टिगेसन पनि हेर्नु होला योभन्दा पहिलाका केही इन्भेस्टिगेसनमा, र अख्तियार प्रमुखले पनि भन्नुभएको छ एउटा चाहिँ हाम्रो क्यापेसिटी चाहिँ ल्याक छ है एक ठाउँमा।
हजुर हजुर
त्यो के छ भने उहाँले के भन्नुभएको छ भने चाहिँ अहिले जति पनि घुस र लेनदेनहरू विदेशमा भइरहेछ है भन्ने कुराहरू आइरहेछ नि त, यहाँका घुसका पेमेन्टहरू बाहिर दिइरहेछन्।
हजुर
र अर्को के हुन्छ तपाईँको भ्रष्टाचार करप्सनमा भरपाई गरेर त दिनु नि त नेताहरूले, उनीहरूलाई समात्ने भनेको तपाईँको यी फन्डहरू मार्फत समात्ने हो। र अब हाम्रो त्यो क्यापेसिटी छैन, त्यो क्यापेसिटी कसरी बिल्ड गर्ने हो र जुन पैसाको लेनदेनका जुन मुद्दाहरू छन् नि त्यसको दायरा बढायो भने के हुन्छ भनेपछि यिनीहरूले यदि सिङ्गापुरमा या यिनीहरूले दुबईमा या यिनीहरूले कुनै खातामा यदि केही पेमेन्टहरू सिफ्ट भएको छ भने त्यसबाट तान्न सकिने हो नि त।
हजुर
र यताबाट निर्णय गर्दाखेरि या कागजी रूपमा नदेखिए तापनि अनुसन्धानको दायरा चाहिँ अलिकति फरक तरिकाले फरक रूपमा चाहिँ अगाडि बढाउँदाखेरि सजिलो हुन्छ कि।
हजुर
त्यसको इक्जाम्पल त के हो भने चाहिँ अहिले यहाँ सुरु भएको छैन तर अमेरिकाले गरेको जुन अनुसन्धान छ नि त, यो वाइट बडीको छ नि, वाइट बडीमा चाहिँ क्लियरली उनले के देखे भनेका छन् भनेपछि यति मिलियन डलर फलानु फलानु ब्याङ्क मार्फत नेपालका नेताहरूकोलाई चाहिँ पैसा दिएको छ भन्ने उनले अनुसन्धानमा क्लियरली भनेका छन्।
हजुर
र त्यो जुन अनुसन्धानको दायरा छ त्यसमा हामी कता कता चुकेको छौँ कि त्यतातिर बढाउँदाखेरि यो ठुला जो नेताहरू छन् उनीहरूलाई पनि हामीहरूले अनुसन्धानको दायरामा ल्याउन सक्छौँ जस्तो लाग्छ।
हजुर
त्यही पनि पर्खिनुपर्छ, अनुसन्धान चाहिँ पुरै टुङ्गेको छ जस्तो पनि लाग्दैन मलाई अहिले।
हजुर। यो हुन त यति ठुलो भयानक चाहिँ एउटा स्क्यान्डल हो, ठुलो सेट नै हो। यो सेट चाहिँ भत्काउनलाई त समय पक्कै पनि लाग्छ, किनभने 35-40 वर्षदेखि चाहिँ जमेको यो सेट हो। अब यो सेट तोड्नलाई त गाह्रै लाग्ला। अब अहिले प्रहरीले अनुसन्धान गरिराखेको छ, अब विभागले पनि गरेको छ। अख्तियारको जति सक्रियता हो नि सर, यो मामलामा अख्तियार मौन किन भइराख्यो होला खास गरी?
फेरि अख्तियार मौन छैन। अख्तियारको तपाईँ हेर्नुहोस् न, अख्तियारको पनि डे टु डे मुद्दाहरू आइरहेको छ होइन।
हजुर
अब एउटा के हुन्छ भनेपछि सिआइबीले ब्याङ्किङ लगायतका ठगी लगायतको उसमा सिआइबीले खुट्टा टेक्यो, किनकि सिआइबीले त करप्सनमा मुद्दा चलाउनु पाउँदैन नि त होइन।
हजुर हो।
अब त्यहाँ के हुन्छ भनेपछि सरकारी दायित्व भएका कार्यालयमा यदि ठगी मुद्दा पनि भएको छ या सरकारी दायित्व भएका मुद्दामा यदि तपाईँको कागज लगायतका केही हुन्छ नि, यो छाप कृत्य लगायतका केही मुद्दाहरू होला, सरकारी दायित्व भएको मुद्दा अब जस्तो सिआइबीले अगाडि बढाएको छ भनेपछि त्यो अर्को मुद्दा फेरि अख्तियारमा पनि उसले एउटा फाइल पठाउँछ र अख्तियारले जुन अख्तियार दुरुपयोग लगायतका जुन कुराहरू छ नि, अख्तियारबाट अर्को मुद्दा फेरि अगाडि जान्छ कि।
हजुर हजुर
त्यसले गर्दा के छ, यो मुद्दामा अख्तियारले शान्त बसेको छैन। अब उता मुद्दा दर्ता भएपछि अब अख्तियारको पनि जिम्मेवारी आउँछ र सरकारी दायित्व भएको मुद्दाहरूमा अख्तियारको पनि प्यारलली मुद्दा चल्छ र यताको मुद्दा टुङ्गेपछि उता मुद्दा सुरु हुन्छ। त्यसले गर्दा यो मुद्दामा अख्तियार चाहिँ चुप लागेको छ भने अहिले भन्न चाहिँ मिल्दैन।
हजुर। जस्तै कि मल्ल सर, अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जो छ यो त अर्थ मन्त्रालयको मातहतमै छ अहिले होइन?
हजुर हो,
यो त संवैधानिक अङ्ग पनि होइन, अख्तियार त संवैधानिक अङ्ग हो। तर पनि आज एउटा विभागको जुन सक्रियता देखिएको छ नि, यो सक्रियताले चाहिँ एक ढङ्गले अख्तियार पनि छायामा परेको हो कि भनेर मानिसहरूले एक ढङ्गले विश्लेषण पनि गरिरहेका छन् कि अब यो यसको सक्रियताले अख्तियार कम देखिएको हो कि के हो सर यो खास?
त्यो त सक्रियताले हो। एउटा के हुन्छ, आफ्नो आफ्नो दायित्व छ कि। अब मनी लन्ड्रिङले तपाईँको मनी लन्ड्रिङको इस्युजहरू हेर्छ, मनी लन्ड्रिङको इस्युजहरूमा के छ त्यसमा सिआइबी पनि इन्भल्भ भएको धेरै मुद्दामा छ। हामीहरू हुँदाखेरि पनि हामीले पनि चलाएको छ कति मनी लन्ड्रिङका इस्युजहरू सिआइबी हुँदाखेरि पनि होइन।
हजुर
र सिआइबीको के छ भनेपछि सिआइबीको अनुसन्धानको दायरा भनेको एकदमै फराकिलो छ कि। अब अख्तियारको जिम्मेवारी के हो भनेपछि अख्तियारको जिम्मेवारी भनेको तपाईँको अख्तियार दुरुपयोग गरेको हो नि त, करप्सनका इस्युजहरू हो नि सरकारी कर्मचारीहरूको होइन।
हजुर
अब के छ भनेपछि त्यसले गर्दाखेरि यतातिर अहिले यो प्राइभेट बिजनेसहरूमा जुन देखेका बदमासीहरू छन्, जुन कुराहरू छन्, एकदमै दायरा फैलियो र त्यो फेरि अख्तियारको जिम्मेवारी पनि नभएकोले यतातिर अहिले पुलिसले इन्भेस्टिगेसन गरिरहेछ ठगी लगायत कुराहरूमा होइन। अब जिम्मेवारी यतातिर सर्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि अलग अलग जिम्मेवारी छ कि, सबै जिम्मेवारीलाई एक ठाउँमा राखेर नहेरौँ। अख्तियारले आफ्ना मुद्दाहरू चलाइ पनि रहेको छ। हिजो अस्ति पनि मैले देखेको थिएँ यो मुद्दाहरू पनि निकै मुद्दाहरू अगाडि बढाइरहेको छ कि अख्तियारले पनि, किनकि अख्तियार पनि बसेको छु कि जिम्मेवारी फरक छ अख्तियारको फेरि।
हजुर
र अब चाहिँ अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, यो मुद्दा यता गएपछि जुन अब अख्तियारीमा भएका जुन मान्छेहरू छन् नि या सरकारी जिम्मेवारी लिएका मान्छेहरू छन् नि, उसको बारेमा अख्तियारले कसरी अगाडि बढ्छ त्यो चाहिँ सबैले हेर्नुपर्ने हुन्छ फेरि।
हजुर। ए भनेपछि जस्तै अब अख्तियारले यो मुद्दा बोकेर लियो भने त्यहाँ चाहिँ अब पदको दुरुपयोग गर्नेहरू को को हुन्, अब त्यहाँ चाहिँ उनीहरू अनुसन्धानको दायरामा आउने देखिन्छ होइन सर? त्यसो भए
होइन, सम्भावना रहन्छ, सम्भावना देखिन्छ भन्दैनमा सम्भावना रहन्छ, किनकि प्रहरीको अख्तियारको दुरुपयोगको प्रहरीको जिम्मेवारी छैन होइन।
हजुर
प्रहरीले चलाउने भनेको तपाईँको ठगी लगायतका दुनियाँ कुराहरू छन् नि त, जे जे यसमा भएका छन्, म्यानिपुलेसन लगायतका मनी लन्ड्रिङका इस्युजहरू होला नि प्रहरीले चलायो होला।
हजुर
अब त्योदेखि बाहेक अख्तियार दुरुपयोगको या राजनीतिक नेतृत्वले जुन आफ्नो अख्तियारको दुरुपयोगहरू गरे नि, या मन्त्रालयमा बसेर जुन माथिल्लो तहका ब्युरोक्राटहरू छन् उनीहरूले तपाईँको अख्तियारको दुरुपयोग गरे नि त, त्यो जिम्मेवारी फेरि र त्यो दायित्व फेरि अख्तियारमा आउँछ फेरि। त्यो अब चाहिँ हामीले यो मुद्दा धेरैलाई थाहा नहोला, यतातिर मुद्दा यो के भन्छ मनी लन्ड्रिङ र सिआइबी लगायतले मुद्दा यता दर्ता गरेर छ अदालतमा होइन, र यसको एउटा फाइल चाहिँ तपाईँको अख्तियारमा जान्छ कि, यो धेरैलाई जानकारी पनि छैन हुन्न होला।
हजुर
एउटा फाइल यता जान्छ, यो सरकारी दायित्वका या सरकारसँग जोडेका निकायहरू भएकोले यतातिर गएपछि अब यताको हामीले हेर्नुपर्छ यो मुद्दाहरू अगाडि कसरी बढ्छ।
हजुर हजुर हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर।